दुवैतर्फ 3-3 बराबर। बिकेसीको तर्फबाट अत्यन्तै उत्कृष्ट स्पाइक थियो। स्पाइकसँगै अङ्कलाई 4 पुर्याएको छ। 4-3, नम्बर 4-3। घनश्याम चौधरीको अत्यन्तै मिठो वाइड स्पाइकसँगै नम्बरलाई 4 बराबरी बनाएको छ आयोजक टिम 4 इक्वल। स्पाइक बाहिरको छ। नम्बर पुनः आयोजक टिमलाई 5-4, नम्बर 5-4। अत्यन्तै मिठो प्लेसिङसँगै अङ्कलाई बराबरी बनाएको छ बिकेवाइसीले। नम्बर 5 बराबर 5 इक्वल। बिकेवाइसीको तर्फबाट सर्भिस बाहिरको छ। अङ्क थप्ने मौका मिलेको छ आयोजक टिमलाई 6-5, नम्बर 6 and 5। राम्रो स्पाइक थियो तर बाहिरको छ। बिकेवाइसीको तर्फबाट अङ्क पुनः आयोजक टिमलाई 7-5, नम्बर 7-5। सर्भिस जारीमा नम्बर थप्ने मौका बिकेवाइसीलाई 6-7। सर्भिस गर्दै जर्सी नम्बर 2 भरत बिके। अत्यन्तै उत्कृष्ट ब्लकसँगै अङ्कलाई 8 पुर्याएको छ आयोजक टिमले 8-6, नम्बर 8-6। स्पाइक जर्सी नम्बर 5 का खेलाडी रञ्जित बिकेको स्पाइकसँगै अङ्क 7 पुगेको छ, 7-8। घनश्याम चौधरीको स्पाइकसँगै अङ्क 9 पुर्याएको छ आयोजक टिमले 9-7। सर्भिस गर्दै जर्सी नम्बर 2 सुजन चोखाल। जर्सी नम्बर 6 धीरेन्द्र विष्ट स्पाइकसँगै अङ्क 8 भएको छ बिकेवाइसीको खातामा, 9 अङ्क आयोजक टिमको। आयोजक टिमको अङ्क 11, बिकेवाइसीको अङ्क 8। स्पाइक जालीमा नम्बर पुनः आयोजक टिमलाई 12-8, नम्बर 12-8। बिकेवाइसीले पहिलो सेटमा पहिलोचोटि टाइम आउट लिएको कुरा जानकारी गराउन चाहन्छौँ। अहिलेसम्मको स्कोर बिकेवाइसीको पक्षमा 8 अङ्क छ भने आयोजक टिमको पक्षमा 12।
अत्यन्तै पावरफुल सर्भिससँगै अङ्कलाई 13 बनाएको छ आयोजक टिमले भने 8 अङ्क छ बिकेवाइसीको। राम्रो ब्लकसँगै पुनः अङ्क थपेको छ आयोजक टिमले 14-8, नम्बर 14-8। हरि पाण्डेको मिठो प्लेसिङसँगै अङ्क 15 पुगेको छ आयोजक टिमलाई, नम्बर 15-9। अहिलेको अङ्क भने बिकेवाइसीलाई 10-15, नम्बर 10-15। लाइन क्रस भएको सङ्केत रेफ्रीद्वारा अङ्क आयोजक टिमलाई 17-10, नम्बर 17-10। राम्रो प्रयास थियो तर सफल हुन सक्नु भएन। अङ्क लगातार आयोजक टिमलाई 18-10, नम्बर 18-10। मिठो प्लेसिङ गर्न खोज्नुभएको थियो तर ब्लक भइदियो। अङ्क 19 पुगेको छ आयोजक टिमलाई, 19-10। सर्भिस बाहिरको छ आयोजक टिमबाट, अङ्क थप्ने मौका मिलेको छ बिकेवाइसीलाई 11-19। बल बाहिरको छ, नम्बर पुनः बिकेवाइसीलाई 12-19, नम्बर 12-19। 13-19। प्लेसिङ फेरि बाहिरको छ, लगातार अङ्क बिकेवाइसीको खातामा 14-19, नम्बर 14-19। 20-14, आयोजक टिमको अङ्क 20, बिकेवाइसीको 14। निकै मिठो स्पाइक जर्सी नम्बर दीपक केसीको स्पाइकसँगै 15 अङ्क पुगेको छ, 15-20। सर्भिस 21-15। बल आउट नम्बर आयोजक टिमलाई 22-15। फेरि अर्को अङ्क आयोजक टिमलाई 23-15। अन्तिम अङ्क पहिलो सेटमा अन्तिम अङ्क लिँदै आयोजक टिम 24-15। सर्भिस जालीमा नम्बर थप्ने मौका मिलेको छ बिकेवाईसीलाई 16-24। उत्कृष्ट बलआउटसँगै अर्को अङ्क बिकेवाईसीलाई 17-24। 17को विरुद्ध 25 अङ्क लिँदै पहिलो सेट आयोजक टिमले जितेको छ। आयोजकलाई 3-1 नम्बर 3-1। अति नै राम्रो लेफ्ट ह्यान्ड स्पाइक हरि पाण्डेको स्पाइकसँगै अङ्क 4 आयोजकलाई, 1 बिकेवाईसीलाई। अहिलेको सर्भिस जालीमा नम्बर थप्ने मौका मिलेको छ बिकेवाईसीलाई 2-4।
ओल्डिङ वीरेन्द्रनगर सुर्खेतले तपाईँहरूलाई फ्री वाइफाईको सुविधा दिएको छ। तपाईँहरूले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ। होस्ट खबर डट कमले प्रत्यक्ष प्रसारण गरिरहेको छ। तपाईँहरूको खेल प्रत्यक्ष प्रसारण गरिरहेको छ। हाम्रो कर्णाली टिभीले पनि प्रत्यक्ष प्रसारण गरिरहेको कुरामा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
फ्री वाइफाई हो र? कनेक्ट भयो? अँ, भएन। अनि नाम देखेको देखेन। यस्तो हो नि त, फेरि होइन नि त, जस्तो मिडियालाई मात्रै हो क्या।
रोचक गेम भइरहेको छ, कम्पिटिसन गेम भइरहेको छ। 4-5 नम्बर 4-5 5 बराबर। फेरि अर्को अङ्क थप्दै बिकेवाईसी 6-5। हामी देख्न सक्छौँ दर्शकको हुजुम पनि बिकेवाईसीलाई मिलेकै छ। अङ्क पनि एक अङ्क अगाडि बढेको छ 6-5। नितेश भाइ सँगै अङ्क 6, 6 बराबर।
सत्यन दाई पावरफुल बडी स्पाइकसँगै अङ्कलाई 7 पुर्याएको छ आयोजक टिमले, 7-6, नम्बर 7-6। निकै स्पाइक, पुनः अर्को अङ्क आयोजक टिमलाई 8-6, नम्बर 8-6। Left hand spike, 9-6 number. बिकेवाईसीले दोस्रो सेटमा पहिलोचोटि टाइम आउट लिएको कुरा जानकारी गराउन चाहन्छौँ। अत्यन्तै उत्कृष्ट ब्लकसँगै अङ्कलाई 10 पुर्याएको छ आयोजकले, 10-6, नम्बर 10-6। अति राम्रो स्पाइक थियो, स्पाइक सँगै अङ्क थपेको छ बिकेवाईसीले 7-10। सर्भिस आइरहेको छ अङ्क आयोजक टिमलाई 11-7।
को र? हेलो कमल दाइ। अँ दाइ, 4Gबाट हो। अँ अब यहाँ वाइफाई जोड्दैछन् क्या। ए ल ल, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र? कतातिर, घरैतिर कि? ए ल ल ल, म ठाउँ सार्छु ल म। ल ल ल। होइन, राम्रै आइरहेको, एन्टी लाइट परिरहेको कि एन्टी। अँ अँ।
स्कोर भनिदिनु हुन अनुरोध गरिन्छ।
बिकेवाईसीले दोस्रो सेट टाइम आउट लिइसकेको कुरा जानकारी गराउन चाहन्छु। अहिलेसम्मको स्कोर 8-6, बिकेवाईसीको 8, आयोजक टिमको 16। 16।
स्कोर 18-10, आयोजक टिमको 18, बिकेवाईसीको 10। पुनः एक अङ्क प्लस 19-10। लगातार अङ्क आयोजकलाई 22-10, नम्बर 22nd 10।
कमल दाइ, यता म अर्को साइडबाट खिच्दैछु।
सर्भिस बाहिर, अङ्क थप्ने मौका बिकेवाईसीलाई 11-22। खेलाडी परिवर्तन, जर्सी नम्बर 14, जर्सी नम्बर 3। राजुबाट लिचीको राम्रो ब्लक थियो तर बाहिरको छ। अङ्क बिकेवाईसीलाई 12-23। लिचीले आफ्नो खातामा अन्तिम अङ्क पुर्याउन सफल। 24-12, नम्बर 24-12। अहिले ब्लक बाहिरको छ। नम्बर बिकेवाईसीलाई 13-24। सर्भिस बाहिर। 13को विरुद्ध पक्ष पार्दै यो दोस्रो सेट पनि आयोजक टिमले आफ्नो खतेमा पारेको छ।
आयोजक चुली कपले दुई सेटै जित्न सफल भएको छ। सर, हेलो सर, हाम्रो यो वाइफाई भयो होला?
भयो, अघि नै छोडिसक्यो भनेको छ, यसो चेक गर्नु न।
ए, तर यस्तो छ, पासवर्ड चाहिँ हान्न पर्ला है।
नभए यसो गर्नु न, अहिले योमा चलाउँ, अनि अहिले ठ्याक्कै
हजुर, होइन यस्तो छ, मैले लाइभ त डाटाबाट चलाइरहेको छु, एउटा अर्कोमा चाहिँ हान्न मिल्ला कि?
फ्री वाइफाई होला
फेरि वाइफाई छ रहेनछ, पासवर्डै हाल्न पर्यो।
हो र? म एकचोटि म गर्नु।
हजुर, हस् सर, यसो गर्नु न, पासवर्ड हाल्न पर्ने होइन, पासवर्ड लेखेर मलाई दिनुहोस् न है त, किनभने धेरैलाई यो फ्री वाइफाई भयो भने त चल्दैन नि त। अह चल्दैन, धेरैजना 10 जनाभन्दा बढीलाई लगायो भने चल्दै चल्दैन।
तेस्रो सेटमा पहिलो अङ्क बिकेवाईसीलाई 1-0। सर्भिस जालीमा आयोजक टिमले पनि खाता खोलेको छ 1-12।
बिकेवाइसीको अङ्क 3, आयोजकको अङ्क 1।
सुदीप, यो त चार्जमा हालेर आउनु पर्ला जस्तो छ। त्यहीँ छ मेरो चार्जर,
जर्सी नम्बर 5 हरि पाण्डेको स्पाइकसँगै आयोजकले एक अङ्क थपेको छ, नम्बर 2-3।
यता राख्दैन, क्यामेरा यता राख्दै।
एक अङ्क स्पाइक खेलबाट बाहिरिएको छ, नम्बर 3-3 बराबर। फेरि एक अङ्क आयोजकलाई 4-3। अत्यन्तै उत्कृष्ट स्पाइक सँगै अङ्कलाई साथ पुर्याएको छ बिकेवाइसीले। आयोजक टिमको 5, नम्बर 7-5। यसपछिको दोस्रो सेमिफाइनल खेल हाम्रो कम्प्युटर इन्स्टिच्युट भर्सेस रुकुम भलिबल पश्चिम रुकुम भलिबल बीच प्रतिस्पर्धा हुने हुँदा दुवैतर्फ खेलाडी सदस्यहरू तयारी अवस्थामा रहिदिनु होला। पहिलो सेटको स्कोर 7 बराबर। यसपछिको खेल हाम्रो कम्प्युटर इन्स्टिच्युट भर्सेस रुकुम पश्चिम भलिबल सङ्घ बीच प्रतिस्पर्धा हुने हुँदा दुवैतर्फ खेलाडी सदस्यहरू खेल मैदानको वरपर रहिदिनु होला।
हामीलाई यो कपमा यो प्रतियोगिता सञ्चालनको निम्ति सहयोग गर्नुहुने प्रायोजन महानुभावहरू, तपाईँहरूलाई गेम हेर्नको निम्ति कुनै असहज भएको छ भने तपाईँहरू मञ्चमा आएर बस्न सक्नुहुनेछ। यो कार्यक्रममा प्रायोजन गर्नुभएका आदरणीय महानुभावहरू, तपाईँहरूलाई असहज स्थिति भएको छ भने मञ्चमा आएर बस्न सक्नुहुनेछ।
लगाइदिस् पासवर्ड भने ल। अनि
9-9 बराबर,
सुदीप फेरि वाइफाई चल्दैन क्या, किन भनौँ धेरैजना युजर भएपछि ह्याङ भइहाल्छ, चल्दैन कि यसरी त होइन? ए चलेको छैन हेर्न।
11 बराबर, आयोजक 11, बिकेवाइसी 11।
सुदीप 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 फोन आयो।
उत्कृष्ट प्रहार घनश्याम चौधरीको।
हेलो सुदीप
12-11।
फोन आयो। सुदीप पावर ब्याङ्क त चार्जमा छ।
बल आउट। 13-11, आयोजक 13, बिकेवाइसी 11। बल आउट। 14-11।
छ्या
आयोजक 15, बिकेवाइसी 11, 15-11। बल आउट। 12-15। 13-15, बिकेवाइसीले 13 लिएको छ।
सुदीप भाइ ऊबाट गरेको त्यो मेरो सानो डल्लो चार्जरबाट ठुलो। अँ मेरो हो त्यो। चार्ज त छिटै छिटै भएको क्या हुन त, तर छिटै खाँदो रहेछ क्या हो क्या।
बल आउट।
14-16। बिकेवाइसी 15, आयोजक 16। अत्यन्तै कम्पिटिसन भइरहेको छ। 16 बराबर। अत्यन्तै राम्रो रूपेन्द्र गैरेको क्विक स्पाइक, जर्सी नम्बर 4। 18-16। 19-16, आयोजक 19 भने बिकेवाइसी 16। 17-19। बल आउट। 20-17, आयोजक 20, 17 बिकेवाइसी।
21-17, नम्बर 21-17।
राइट।
फेरि अर्को पोइन्ट 22-17। खेलाडी परिवर्तन गर्यो आयोजक टिम, लिची इन, घनश्याम आउट।
अन्तिम अङ्क यो तेस्रो सेटमा अन्तिम अङ्क लिँदै आयोजक टिम 24-20, नम्बर 24-20। अत्यन्तै मिठो ब्लक थियो तर बल बाहिरको छ। 21-24, नम्बर 21-24। राम्रो स्पाइक थियो तर नेट बस्न सकेन। अङ्क थप्ने मौका बिकेवाइसीलाई 22-24। 23-24। बिकेवाइसीले 23 अङ्क बनाएको छ भने आयोजकको 24। 23को विरुद्ध 25 अङ्क लिँदै यो तेस्रो सेट पनि आयोजक टिमले आफ्नो हातमा पारेको छ। यो सेमिफाइनल खेल जित्दै आयोजक टिम फाइनलमा प्रवेश गरेको छ।
पहिलो सेमी फाइनल खेलमा आयोजक चुली कपले जितेको छ।
अब यसपछि हामी
जानु होला।
यो खेल सञ्चालन हुनुभन्दा अगाडि हामी एउटा बाल कलाकार रूपेश चन्दको गीत प्रस्तुति गर्नेछौँ।
हामी अर्को दोस्रो सेमी फाइनल गेममा आउनेछौँ।
त्यसको लागि
त्यतिन्जेलका लागि हामी लाइभ अन्त्य गर्छौँ है त।
अबको खेल रिपोर्ट र हाम्रा कम्प्युटर बिच अब